दर्शकवृन्द नमस्कार। गन्थन टिभीको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत गर्दछु म राजु गिरी। यतिखेर पोखराको फेवातालमा रहेको पानी एक्कासी घटेको छ। छेउमा पानीमै राखिएको डुङ्गाहरू पनि जमिनमै पल्टिएका छन्। केही दिन अगाडिसम्म सुन्दर देखिएको फेवाताल एक्कासी कुरूप बनेको छ। आखिर के भयो? फेवातालको पानी एक्कासी कता गयो? धेरैको मनमा यो प्रश्न उठिरहेको छ। फेवाताल छेउछाउ बस्दा पनि आनन्दको महसुस हुने ठाउँमा एक्कासी बिरानो ठाउँ कसरी भयो? फेवातालको पानी एक्कासी घट्नुमा धेरैले धेरै थरीका अनुमान गरिरहेका छन्। दैवी विपत्ति नै पो आयो कि, जमिनले नै त्यो पानी सोस्यो कि, एक्कासी पानी घट्नुमा ठुलो प्राकृतिक विपत्तिको सङ्केत पो हो कि, यस्ता धेरै शङ्काहरू उत्पन्न गराएको छ। आज हामी यस्तै यस्तै शङ्का उपशङ्कालाई हटाउनेछौँ। अहिले पोखराको फेवातालमा रहेको पानी एक्कासी किन घट्यो, यसको कारण के हो, हामी प्रस्टाउनेछौँ। सुरुमा प्रस्तुत गर्छौँ सुन्दरता नै हराएको फेवातालको अहिलेको अवस्था। स्वीकार्नुहोस्।
र हामी यो गण्डकी प्रदेश सरकारको स्थापनासँगै भौतिक पूर्वाधार विकास मन्त्रालय गठन भयो र त्यो अन्तर्गत जलस्रोत तथा सिँचाइ विकास नियन्त्रण कार्यालय स्थापना भइसकेपछि हामीले चाहिँ पोहोर यो बाँधको बारेमा अलिकति इन्भेस्टिगेसन पनि गऱ्यौँ र हेऱ्यौँ। हेरिसकेपछि यसमा मुख्य दुईवटा समस्याहरू हामीले चाहिँ पहिला हेऱ्यौँ। एउटा यो गेटहरू चाहिँ रबर सिलहरू नफेरिएको, एकदम चाहिँ बिग्रिसकेको तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ। पानी भित्रबाट चुहेर गएको छ। रबर सिल राख्दाखेरि पानी यसरी चुहेर जानु चाहिँ बाँधको लागि चाहिँ राम्रो होइन है। यो पानी चाहिँ बन्दै हुनुपर्छ एउटा चिज। र अर्को त्यो तल बाँधभन्दा तलपट्टिको भागमा चाहिँ लन्चिङ एप्रोन चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले त्यसको चाहिँ केही पनि भग्नावशेष पहिला राखिएको थियो तर अहिले केही पनि बाँकी छैन। अनि त्यसले गर्दाखेरि भोलि चाहिँ बाँधको चाहिँ यो अन्डरमाइनिङ फेलर हुने सम्भावना चाहिँ रहन्छ। भनेपछि यो दुईवटा चिजलाई तत्कालै हामीले चाहिँ मर्मत गर्न सकियो भने बाँधको आयु चाहिँ बढ्ने भयो एकदम, होइन। त्यो समस्या चाहिँ रहेन भने त अब सयौँ वर्षसम्म बाँध टिक्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले पोहोर चाहिँ यो काम गर्नलाई टेन्डर गऱ्यौँ। टेन्डर अघिल्लो आर्थिक वर्षमा टेन्डर गरिसकेपछि अब कोरोना कारणले गर्दा अलिकति सबै कामहरू पछाडि धकेलियो र अहिले चाहिँ अब मेन काम चाहिँ यो फेवा सिँचाइ प्रणाली अन्तर्गत यो सिस्टम रहेको छ र फेवा सिँचाइ प्रणालीको नहरहरूको काम चाहिँ हामीले सक्यौँ। 1 करोड बराबरको चाहिँ त्यहाँ चाहिँ खर्च भएको छ भने यस बाँधको चाहिँ मर्मत कार्यमा चाहिँ लगभग 1 करोड रुपियाँ चाहिँ खर्च हुन्छ र यो काम हामीले 1 महिनाभित्र सक्नुपर्ने हुन्छ। र यो सबभन्दा उपयुक्त समय नै फेरि हिउँदको समय हो। बर्खामा फेरि पानी फालेर काम गर्नु हामीलाई साह्रै गाह्रो हुन्छ र हिउँदमा चाहिँ काम गर्न सकिन्छ। र पानी किन घटाइयो भन्ने सवालमा चाहिँ पानीभित्र गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्नु भएको छ, टिमसँग हामी बिहान पनि छलफल गऱ्यौँ, पानी मुनि गएर काम गर्नुपर्ने चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा यसको चाहिँ पानी हामीले 1 मिटर लेभल डाउन गरेको। यसको 4वटा गेट छ, 4वटा गेटबाट चाहिँ हामीले हिजो पानी फाल्यौँ र अहिले चाहिँ बन्द छ, बन्द गरेको छ, बन्द गरिसकेको अवस्था छ।
यो बाँध खोल्ने मर्मत गर्ने भनेको रेगुलर काममै पर्छ के छ?
बाँध खोल्नेलाई अब रेगुलर काम चाहिँ भन्न सकिन्छ, तर यो के छ भने एकदम गाह्रो छ। तपाईँको यो रबर सिल फेर्ने जस्ता चाहिँ जटिल कामहरू चाहिँ एकदम गाह्रो भएको हुनाले सामग्री इन्डियाबाट मगाउनु पर्ने, नेपालमा नपाइने र म्यान पावर पनि स्पेसल विशेष के भन्छ त्यो टेक्निकल म्यान पावर पनि नेपालमा चाहिँ नपाइने भएको हुनाले यसलाई चाहिँ अलिकति सर्टेन टाइममा फिल गरिसकेपछि र यो औँलाइसकेपछि मात्रै गर्ने चाहिँ गरिएको छ।
यो फेवाताललाई पुरानो रूपमा कहिले देख्न पाइएला हामीले?
अब हामीसँग यसको अल्टरनेट उपाय पनि तपाईँलाई के भन्न चाहेँ भने यसलाई चाहिँ एउटा रिचार्ज गर्ने हर्पन खोला त भइहाल्यो, हाम्रो वैकल्पिक एउटा सेती नदीबाट पनि हामीले चाहिँ पानी ल्याएर चाहिँ यहाँ चाहिँ यसलाई रिचार्ज गर्ने चाहिँ हामीसँग सिस्टम मेकानिजम छ। र यो गेटको कामको अब उहाँहरूले चाहिँ अब यहाँ त पानी चाहिँ फाल्न पर्दैन भन्ने स्योर भइसकेपछि हामी सेती सिस्टमबाट चाहिँ एकदम फुल सप्लाई लेभलमा पानी यसलाई चाहिँ दिन्छौँ। र एक महिनाभित्र जहाँसम्म लाग्छ यो पुरानो स्वरूपमा आउँछ कि भन्ने हामीले आशा लिएका छौँ।
अब यही बेलामा फेवातालको मापदण्डको विषयको विवाद चल्नु, यही बेलामा बाँध खोल्नु, के कसरी लिनुहुन्छ तपाईँले यसलाई?
हजुर, होइन, यो एक किसिमको चाहिँ एउटा यो भएछ, यो ठ्याक्कै यो ट्युनिङ जस्तो देखियो होइन। हिजो शिवानन्द समितिको अध्यक्षले पनि मलाई चाहिँ फोन गरेर भन्नुभएको थियो, अब मेरो 2-4 दिनमा म प्रतिवेदन बुझाउँदै थिएँ, ठ्याक्कै यस्तो बेला बाँध घट्यो सर, यहाँ त कुरा त अर्कै हल्ला पो आयो भन्नुभएको थियो। तर के छ भने त्यो चिज र यो चिजसँग चाहिँ कुनै चाहिँ साइनो छैन भनौँ न, जोडिएको छैन। यो चाहिँ रेगुलर मेन्टेनेन्स अन्तर्गत पऱ्यो र उहाँहरूको काम भनेको चाहिँ अब छुट्टै हो।